प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनप्रतिनिधिहरु नै जातीय विभेद भोग्न बाध्य, सामाजिक जागरणको अभावमा कानुन कार्यान्वयन हुनै सकेन। राजस्व कार्यालयले उद्योग सिल गरेपछि सिराहाको शारदा डिस्टिलरीका मालिक फरार, कारबाहीको डरले भागेको आशंका। कोशी प्रदेशसभाले एकल अधिकार सम्बन्धी कानुन अझै बनाउन सकेन, राजनीतिक किचलोमै अलमल। र फलफूल र जडिबुटीका बिरुवाको अवैध आयात रोकिएन, स्वदेशी नर्सरी व्यवसायी समस्यामा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रुकुम पश्चिमको मुसिकोटमा जनघनत्व बढ्दा खुला ठाउँ साँघुरिँदै गएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले पाउनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि सुरु एमाले सुर्खेतको नवौं जिल्ला अधिवेशनमा बोल्दै महासचिव पोखरेलले एमाले हालसम्म कर्णालीको नेतृत्व गर्ने अवसर नपाएको भन्दै यसपटक नेतृत्वमा दावी रहने उल्लेख गरे। प्रदेश सरकारको नेतृत्वका लागि नेताहरू काठमाडौँ धाउनुपर्ने अवस्था नआउने भन्दै उनले एमालेको दावीलाई माओवादीले हार्दिकताका साथ स्वागत गर्नुपर्ने तर्क राखे। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले किसानलाई समयमै मल, बिउ र विषादी उपलब्ध गराउन सरकारसँग माग गरेको छ। महोत्तरीको बर्दिवासमा बिहिबार सम्पन्न केन्द्रीय समिति बैठकबाट लोसपाले किसानलाई मल, बिउ र विषादीमा अनुदान दिन समेत माग गरेको छ। त्यस्तै लोसपा बैठकले निजी र सरकारी उद्योगहरूले किसानलाई वर्षौंदेखि नगदे बालीको भुक्तानी नदिएको भन्दै तत्कालै भुक्तानी दिलाउन पहल गर्ने निर्णय समेत गरेको छ। स्याङ्जा र गुल्मीको सिमाना कालीगण्डकी नदीमा रहेको बेली ब्रिज मर्मत सम्भार अभावमा जीर्ण बनेको छ। 2054 सालमा बनेको बेली ब्रिज हालसम्म एकपटक पनि मर्मत सम्भार नहुँदा जीर्ण बन्दै गएको हो। उक्त पुलमा सुरक्षाका लागि बनाइएको बार समेत ठाउँ ठाउँमा भत्किएका छन् भने पुल खिया लागेर जीर्ण बनेको छ। कालीगण्डकी करिडोर अन्तर्गत गुल्मी र बागलुङ सडक खण्डलाई जोडिने पुल मर्मत भए स्याङ्जालाई पनि कोरला नाकासँग जोड्न सहज हुनुका साथै मुक्तिनाथ दर्शनका लागि आउने भारतीय तीर्थालुले समेत छोटो बाटो प्रयोग गर्न सक्नेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अब पार्टीले जनता र पार्टीको काममा सक्रिय व्यक्तिलाई मात्र निर्वाचनमा उम्मेद्वार बनाउने बताएका छन्। एमाले बागमती प्रदेशले भक्तपुरमा गरेको प्रदेश स्तरीय जनप्रतिनिधिको प्रशिक्षणमा अध्यक्ष ओलीले पार्टीको सदस्यता लिएको वर्ष गनेर मात्रै टिकट नबाँडिने दावी गर्दै कामको मूल्याङ्कनका आधारमा टिकट दिइने बताएका छन्। पार्टीले जिल्ला जिल्लामा भेला र प्रशिक्षण आयोजना गर्ने र तिनलाई परीक्षाको रूप दिइने भन्दै देश र पार्टी बनाउन कार्यकर्तालाई एक भएर लाग्न आह्वान गरे। हामीसँग बाँकी नै छन्। रुकुम पश्चिमको मुसिकोटमा जनघनत्व बढ्दा खुला ठाउँ साँघुरिँदै सार्वजनिक कार्यक्रम गर्ने मुस्किल। र कोशी प्रदेशसभाले एकल अधिकार सम्बन्धी कानुन अझै बनाउन सकेन, राजनैतिक किचलोमै अलमल।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। जातीय भेदभाव तथा छुवाछुतलाई कानुनले दण्डनीय भनेको छ, तर पनि समाजबाट अझै जातीय अपमान, घृणा र तिरस्कार हट्न सकेको छैन। झन त्यसमाथि जनप्रतिनिधि नै जातीय भेदभाव सहन बाध्य छन् भन्दा पत्यार नलाग्न सक्छ। विशेष गरी डोटी जिल्ला प्रतिनिधि आफै जातीय विभेदको शिकार भइरहेका छन्।
सुदूरपश्चिमको पहाडी जिल्ला डोटीको शिखर नगरपालिकाकी 8 नम्बर वडा सदस्य हुन् गोमा दमाई। वडा सदस्यमा निर्वाचित भएपछि गोमाले समाजबाट जातीय विभेद अन्त गर्ने प्रयास गरिन्, तर उल्टै समाजकै सदस्यबाट धाक धम्की खेप्नु पर्यो। अझ वडा तहमा हुने छलफल र बैठकमा उनले उठाएको मुद्दालाई न कसैले गम्भीरताका साथ सुन्छन् न त विभेद विरुद्धको उजुरीलाई प्रहरीले नै सुनवाई गर्न चासो दिन्छ। तैपनि उनले हार मानेकी छैनन्।
आजबाट यसो नभन्नु, कागत दिएर यो यसो भयो भने हामीले माथि पठाउने हो, यो काका त यो आजबाट नभन्नु है भनेर जान्छन्। 4 दिन 1 महिनापछि कुरा राम्रै गर्छन्, उति पछि आज बिर्सेर उही कुरा गर्छन्।
गौरी कामी हलिया मुक्त समाज डोटीको अध्यक्ष बनेर हलिया प्रथा विरुद्धको सामाजिक अभियानमा सक्रिय छिन्। तर हेपेर बोल्ने, थर्काउने, पँधेरोमा समेत अछुतको व्यवहार गर्ने जस्ता विभेदका अनगिन्ती अनुभव छन् उनीसँग। यहाँ धेरैजसो दलित परिवारको आफ्नो जग्गा जमिन छैन। जसको जग्गामा बस्दै आएका छन् उनीहरूबाट श्रम शोषण र जातीय विभेद हुँदा समेत उजुरी गर्न र बोल्न नसक्ने उनको भनाइ छ।
स्थानीय सरकारसम्म गएको छैन सर। अब कसरी जाने? अब यस्तो यहाँबाट तिनीहरूको नाममा मुद्दा उजुरी गरे भने अब उनीहरूले यहाँबाट निकालिदिएपछि कहाँ जाने भन्ने हुन्छ नि त। त्यही भएर यिनीहरू डरले पनि जाँदैनन् कोही।
अझ सरकारले समेत दलित बस्ती भनेर विभेद गर्ने गरेकोमा समुदायका अगुवाहरूको चित्त दुखाइ छ।
कसैको अर्को जग्गामा आयो भने गाली गर्छन्, उ गर्छन् कि को खोलाको छेउमा हिँडेर आउनुपर्छ। खोलो पानी आयो भने त्यहाँ पनि समस्या हुन्छ।
सरकारले 2065 भदौ 21 गते हलिया मुक्तिको घोषणा गर्दा पनि सूचीमा नपरेका बेलचौर र ठुलो खोलाका 100 हलिया परिवार छुवाछुत र जातीय विभेदको बन्धनबाट अझै मुक्त हुन सकेका छैनन्। गरिब भएकै कारण उपेक्षा गरिएको उनीहरूको बुझाइ छ।
हामीलाई भोट दियो जिताउला भन्छन्, जित्यो भने गरिबलाई हामीलाई हेर्दा हेर्दैन, को पो गरिब हुन् को पो धनी हुन्।
वडासँग समन्वय गर्नु पर्यो। वडा हामी 5जना जनप्रतिनिधि छु, प्रतिनिधि छु नि त, उहाँ पीडित मान्छेलाई आउनु पर्यो यहाँ हो, उसको समाधान यसै वडाबाट हुन्छ।
जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 ले यस्तो कसुरमा संलग्न व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। तर समाजमा रहेका यस्ता विभेद अन्तका लागि कानुन कार्यान्वयन र नागरिक सचेतना जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, शिखर नगरपालिका, डोटी।
आन्तरिक राजस्व कार्यालय लाहानले उद्योगमा सिलबन्दी गरेपछि सिराहाको शारदा डिस्टिलरीका मालिक प्रमोद गोयंका फरार भएका छन्। गोलबजार नगरपालिका 9 मा रहेको शारदा डिस्टिलरीले आन्तरिक राजस्व विभागको एउटा स्टिकरलाई दुई टुक्रा पारेर प्रयोग गरी राजस्व छली गरिरहेको गत आइतबार कान्तिपुर टेलिभिजनले खुलासा गरेको थियो। त्यस लगतै आन्तरिक राजस्व कार्यालय लाहानले उद्योग र माडर स्थित गोदाम सिल गरेर यस विषयमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा राजस्व कार्यालयले उनलाई बयानका लागि बोलाएकोमा उनी फरार भएका हुन्। आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख पुण्य रिजालले गोयंका भारत फरार भएको जानकारी दिएका छन्। राजस्व छलीमा कारबाहीमा परिने भएपछि उनी भारत भागेको आशंका गरिएको छ। यसैबीच राजस्व कार्यालयमा बिहिबार बयान दिन गएका आशिष जनरल स्टोरका सञ्चालक ललन कुमार यादव र शारदा डिस्टिलरीका म्यानेजर लोकबहादुर बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा रहेका उनीहरूको शुक्रबार पनि बयान लिइने राजस्व कार्यालयले जनाएको छ। संघले अधिकार नदिएको भनेर सधैँ गुनासो गर्ने प्रदेश सरकारले आफ्नो एकल अधिकारको सूचीमा रहेका विषयमा समेत आवश्यक कानून बनाउन सकेको छैन। अझ कोशी प्रदेशसभाले आफ्नो दोस्रो कार्यकालको 15 महिनामा प्रदेशको नामाकरण र 5 पटक मुख्यमन्त्री फेर्ने बाहेक जनताले स्मरण गर्ने केही काम पनि गरेको छैन।
अहिले सहकारी क्षेत्रमा ठूलो सङ्कट आएको छ। सहकारी संस्था तीन तहका सरकार मातहत छन्। कोशी प्रदेश सरकार मातहत 1000 भन्दा बढी सहकारी संस्था छन्। उद्योग, कृषि तथा सहकारी मन्त्रालयका अधिकारीहरूका अनुसार यी मध्ये केही सहकारी सङ्कटग्रस्त छन्। ठूलो क्षति हुनबाट जोगाउन प्रदेश सरकारले सहकारीमा देखिएको समस्या समाधान गर्न उपयुक्त कानुन बनाएर समस्या समाधान गर्न तत्काल पहल गर्नुपर्ने हो। तर प्रदेश सरकारले यसतर्फ चासो देखाएको छैन। सङ्घीय सरकारले चारवटा विकास समिति कोशी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। तर विकास समिति सञ्चालन गर्न प्रदेश सरकारसँग विकास समिति ऐन नै छैन। यसले सङ्घले अधिकार नदिएको भनेर सधैँ गुनासो गर्ने प्रदेश सरकारले आफ्ना एकल अधिकारको सूचीमा रहेका विषयमा समेत आवश्यक कानुन बनाउन नसकेको प्रश्न पार्छ। यो समयमा प्रदेशसभाको अधिवेशन बोलाएर महत्त्वपूर्ण विधेयक पारित गराउनु पर्ने हो, तर यसतर्फ कोशी सरकारले चासो देखाएको छैन।
सरसल्लाह गर्ने परिपाटी त्यस्तो रहेनछ र बिजनेस चाहिँ सरकारले दिएपछि मात्रै हिउँदे अधिवेशन अथवा बर्खे अधिवेशन बस्ने हो। बर्खे अधिवेशनको त एउटा बिजनेस आउँछ नै। अब हिउँदे अधिवेशनको लागि त्यस्तो सरकारले केही बिजनेस तयार गरेको देखिँदैन।
कोशी प्रदेशसभाको चौथो अधिवेशन गत पुस 24 गते अन्त्य भएको हो। त्यस यता अधिवेशन डाकिएको छैन। निकट भविष्यमा अधिवेशन बोलाउने तयारी भइरहेको कोशी सरकारको दावी छ।
सदनको अहिले नै हामीले पूर्ण तयारी गरिसकेका छैन, तर पनि हामीले हिउँदे सभा चलाउने भनेर हामीले तयारी चाहिँ गरेका छ। हिउँदे सभामा केही ऐनहरू, 3वटा नयाँ ऐनहरू र केही ऐनहरू संशोधनको प्रस्तावहरू हामीले तयारी गरेका छ।
राजनीतिक दल र तिनका नेतृत्व जनतालाई दिने सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने, विकास निर्माणलाई कसरी गति दिने भन्ने विषयमा भन्दा दलगत र व्यक्तिगत लाभ हानिमा केन्द्रित हुँदा यस्तो अवस्था आएको राजनीतिक विश्लेषकको भनाइ छ।
सरकार गठन विघटन एउटा चाहिँ संवैधानिक प्रक्रिया हो, हुँदै जान्छ। तर प्रदेश सभालाई चाहिँ निरन्तर बिजनेस दिएर त्यसलाई इङ्गेज गर्ने दायित्व प्रदेश सरकारको हो। अब प्रदेश सरकार चाहिँ आफ्नो कसरी बचाउने या कसरी नयाँ कता जाने भन्नेमा मात्रै इङ्गेज भएको कारणबाट आज यो चाहिँ देखिएको।
केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलको असर तत्काल कोशी प्रदेशमा देखिएको छैन। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार नछाडेका कारण मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार सुरक्षित देखिएको हो। तर पनि प्रदेशसभाको अधिवेशन बोलाउँदा चर्को आलोचना बेहोर्नु पर्ने भएले प्रदेश सरकारले अधिवेशन बोलाउनेतर्फ तदारुकता नदेखाएको प्रश्न बुझिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपालमा वार्षिक 3 अर्बभन्दा बढीको फूल, फलफूल, जडीबुटी र वन्यजन्य बिरुवाको खपत हुन्छ। माग बढेसँगै बिरुवा उत्पादनका लागि देशभित्रै व्यावसायिक लगानी बढ्दै गएको छ। बिरुवा उत्पादनले देशको माग धान्न सक्ने अवस्था पनि सृजना भएको छ। तर अहिले पनि अवैध रूपमा भारतबाट आयातित बिरुवा नै नेपालका विभिन्न नर्सरीहरूबाट बिक्री भइरहेको पाइन्छ।
पछिल्लो समय नेपालको सहरी क्षेत्रमा एरिना, रेक्सोना, फिस्टेल, बोटल जस्ता पाम प्रजातिका बिरुवाको माग अत्यधिक बढेको छ। घर, कार्यालय, होटल, रेस्टुरेन्टदेखि सडक पेटीमा पनि यिनै बिरुवा रोप्ने चलन बढेको छ। यीमध्ये अधिकांश बिरुवा व्यवसायीले अवैध रूपमा भारतबाट भित्र्याएका हुन्। त्यसबाहेक सजावटका फूलका साथै वनजन्य र जडीबुटीका बिरुवा पनि भारतबाटै भित्रिरहेको छ। बिरुवा संरक्षण ऐन तथा नियमावलीले कुनै पनि देशबाट माटोसहितको बिरुवा आयात गरी बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ। तर खुल्ला सीमाको फाइदा उठाउँदै व्यवसायीहरूले भारतका विभिन्न स्थानबाट माटोसहितका बिरुवा ल्याएर देशभरिका नर्सरी भरिरहँदा सीमा नाकामा कार्यरत प्लान्ट क्वारेन्टाइनका कर्मचारी भने मूक दर्शक बनेका छन्।
माटोसहितको बिरुवा कुनै पनि हालतमा अन्य मुलुकबाट हाम्रो मुलुकमा प्रसार गर्नको लागि, फैलाउनको लागि चाहिँ ल्याउन पाइन्न। यो चाहिँ हाम्रो एकदमै बिरुवा संरक्षण ऐन तथा नियमावली अन्तर्गत कडाइका साथ चाहिँ यसलाई कार्यान्वयन गरिएको छ।
यो अवैध धन्दामा झापा, मोरङ, सुनसरी सहित सीमावर्ती जिल्लाका नर्सरी व्यवसायीहरू संलग्न रहेको बताइएको छ।
10 वर्ष अगाडिदेखि हामी यो झापामा आएर बिरुवाहरू लगिरहेको थियौँ भने हामीलाई थाहा थिएन यो बिरुवा इन्डियाबाट आउँछ अर्थात् कहाँबाट आउँछ। तर आजको दिनमा यो झापामा यत्रो ठुलो रूपमा चाहिँ नर्सरीहरू डेभलप भइसकेको रहेछ, आफैले उत्पादन गरिरहेको रहेछ।
यो काम टोटल्ली इलिगल काम रहेछ, बिरुवा ल्याउने काम। यो इलिगल काम पनि यत्रो देशमा कसरी गरिरहेका छन्, के भएर भइरहेछ भनेर सोच्दाखेरि चाहिँ इलिगल बनाउने नै अर्को इलिगल धन्दा पनि रहेछ यहाँभित्र। एउटा नाका बन्द गर्ने, इलिगल बनाउने, अर्को नाका खोल्ने, त्यहाँबाट धेरै मान्छेले पैसा उठाउने।
त्यसो त भारतसँगको परनिर्भरता हटाउन स्वदेशमै बिरुवा उमार्ने र हुर्काउने पहल नभएको होइन। झापाको मेचीनगरमा रहेको कुलाइन नेचुरल हर्बल प्रालीले अहिले 20 बिघा जमिनमा पाम प्रजातिका साथै अगरवुड र स्वामीका बिरुवा आफै उमारेर हुर्काइरहेको छ। नेपाली माटो र हावापानी सुहाउँदा यी बिरुवाले भने बजार पाउनै सकेको छैन।
विभिन्न तरिकाले माटोसहितको बिरुवाहरू आइराखेको छ। त्यो बिरुवाहरू गुणस्तरीय हुँदैन। त्यहाँबाट यहाँ आउँछ, यहाँबाट त्यस पछाडि काठमाडौँ जान्छ, पोखरा जान्छ, गएपछि त्यो बिरुवाहरू मर्ने चान्स धेरै भएको छ। त्यसको आधारमा हाम्रो बिरुवाहरू अलिकति हाइजेनिक राम्रो हुन्छ, त्योभन्दा केही पर्सेन्ट हाम्रो लागत बढी पर्छ र केही महँगो भएको हुन्छ। त्यस कारणले अहिले बजारमा चाहिँ त्यो दुई नम्बर तरिकाले आएको बिरुवाहरूले नै मार्केट बिगारिराखेको छ। हामीले जति उत्पादन भएको छ त्यति हामीले बेच्न सकेको छैनौँ।
अवैध रूपमा भइरहेको बिरुवा आयातलाई प्रतिबन्ध नलगाउने हो भने नेपाली उत्पादनले बजारको अभाव त खेप्नु पर्छ नै, यसले नेपालको जैविक र पर्यावरणीय सुरक्षामा पनि खतरा उत्पन्न हुन सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मेचीनगर, झापा।
रुकुम पश्चिमको जिल्ला सदरमुकाम हो मुसिकोट खलङ्गा बजार। पछिल्लो केही दशक यता त्यहाँको जनघनत्व बढेको छ, तर सदरमुकाममा रहेको खुला मञ्च भने साँघुरो छ, जसका कारण कुनै सार्वजनिक कार्यक्रम तथा खेल गतिविधि सञ्चालन गर्न मुस्किल पर्ने गरेको छ।
विगतका वर्षमा जस्तै यस वर्ष पनि मुसिकोट नगरपालिका 1 खलङ्गाको बराहटाकुरा मैदानमा 12 दिन लामो सांस्कृतिक महोत्सव आयोजना गरियो। करिब 2000 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो मैदानमा स्थलदेखि उद्यान अनि मञ्चको कार्यक्रम एकै ठाउँमा गर्नुपर्दा चौतारीदेखि पिपलनेटातर्फ जाने मूल बाटो नै बन्द गर्नु पर्यो, जसका कारण सर्वसाधारणलाई आवत जावतमा सकस भयो।
मेलै लाग्दैन लाग्ने भन्ने कुरा होइन, मेला लाग्नु वर्षमा एकचोटि मेला लागिरहन्छ बराटाखुरामा। अनि हाम्रो घरहरू यसो भएर नै हिँड्दाखेरि बाटै बन्द गरिदिन्छन्। बाटै बन्द गर्दाखेरि अनि हामीलाई अलिक साह्रै गाह्रो भइरहेछ।
बराहटाकुरामा जिल्ला स्तरका ठूला सार्वजनिक कार्यक्रम गर्दा यस्तो समस्या दोहोरिरहन्छ। खलङ्गा सल्ले जोड्ने झोलङ्गे पुल अनि कबड हल समेत रहेको यो ठाउँको विकल्पमा बाल मन्दिर र शहीद मैदान भए पनि ती ठाउँहरू पनि पर्याप्त छैनन्। यसकारण ठूला कार्यक्रम भने यही गर्नुपर्ने बाध्यता छ।
चारैतिरबाट घेराबन्दी गरेर कतै बाटो, कतै कबड हल, कतै चाहिँ कुनै चौतारो बनाएर सिद्ध्याउने काम भइरहेछ र योभन्दा फराकिलो ठाउँ बनाउने ठाउँ पनि छैन र यसलाई स्थानीय सरकारले पनि सोचिराखेको छैन र मुसिकोटमा कुनै कार्यक्रम, सार्वजनिक कार्यक्रम गर्दा यो ठाउँमा पुग्दैन र यसको विकल्प सोच्नुपर्ने भएको छ र यसलाई व्यवस्थापन गर्नुपर्ने भएको छ।
पिपलनेटा र सल्यतर्फ आवत जावत गर्ने मूल बाटो पनि यही मैदान छेउबाटै पर्ने भएकाले यो बराहटाकुरा मैदान पुग्दो छैन। यहाँ रहेको कबड हललाई स्थानान्तरण गरी बृहत योजनाका साथ मैदान फराकिलो बनाउन सकिने भए पनि यसतर्फ सरकारवालाको सक्रियता पुग्दो छैन। त्यसैले ठूला कार्यक्रम र विभिन्न खेल गतिविधि सञ्चालन गर्दा उकुस मुकुसको अवस्था उत्पन्न हुन्छ।
बराटाकुराको चाहिँ यो कबड हललाई पनि त्यहाँबाट चाहिँ हटाउने र पुरानो मञ्चकै संरचनामा ल्याउने भन्ने पनि अब हाम्रो चाहिँ नगरमा कुरो चलिरहेछ। वडाको स्तरबाट पनि हामीले यो उसलाई यो खुल्ला स्थानलाई चाहिँ अलिक फराकिलो बनाउनु पर्छ भनेर चाहिँ जोरदार रूपमा हामीले चाहिँ आफ्नो हिसाबले पहल कदमी गरिरहेको छौँ।
जिल्ला सदरमुकाम समेत रहेको खलङ्गाको जनघनत्व र मान्छेको बाक्लिदो उपस्थितिलाई ध्यान दिँदै त्यसै अनुसार खुला स्थान हुन जरुरी छ। विभिन्न सार्वजनिक समारोहका साथै प्राकृतिक विपत्तिका बेला मान्छेहरू निर्धक्क भई भेला हुनका लागि समेत अनिवार्य चाहिने यस्ता ठाउँहरूको विकास, विस्तार र संरक्षणमा स्थानीय सरकारले गम्भीरता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.